याक्थुङ समुदायहरू जोडिने भनेको मुन्धुमसँग हो। तपाई हाम्रो मुन्धुम के हो, मुन्धुम एउटा दर्शन हो कि वेद हो भन्ने सन्दर्भ तपाई हामीले बुझ्नुपर्छ। तपाई हाम्रो मुन्धुम वेद नभएर यो एउटा दर्शन हो, जो दर्शनले तपाई हामी सम्पूर्ण याक्थुङ समुदाय मात्र होइन, मुन्धुमवादी सबैलाई के गर्छ त, त्यसले गाइड गर्छ। त्यो मुन्धुमले हामीलाई गाइड गर्यो भने हाम्रो संस्कार संस्कृति र मुन्धुम अथवा हाम्रो इतिहास अगाडि बढ्छ अथवा हामीले चाहिँ विकास गर्न सक्यौँ। तर हामीले चाहिँ यो मुन्धुमलाई चाहिँ गाइड गर्यौँ भने के हुन्छ त भन्नुहुन्छ भने त उही त हो नि। नेपालको प्रधानमन्त्रीले के के सोध्छ उसको दिमागमा त्यही त्यही गर्न थाल्यो भने सरकार अगाडि बढ्न सक्छ त, त्यस्तै हुन्छ। त्यसकारण मुन्धुमले तपाई हामीलाई गाइड गर्नुपर्छ। मुन्धुमले के गर्छ त भन्दाखेरि संस्कार संस्कृतिलाई चाहिँ के गर्छ त, गाइड गर्छ। त्यो संस्कार संस्कृति के को आधारमा बन्छ त भन्नुहुन्छ भने मुन्धुमको आधारमा हाम्रो याहाङले सिर्जना गरेको संस्कार संस्कृतिहरू नै छ। मूलत युमा, त्यसै गरी तपाईँको खातुना, मुरङना, सोदुङ्गे, लेकवाङ, यिनै युग पुरुषहरूको पेरिफेरीमा घुमेर चाहिँ के बनेको छ त, तपाई हाम्रो संस्कार संस्कृति बनेको छ। त्यसले गर्दाखेरि चासोक तङनाम चाहिँ तपाई हामीले अन्न भित्रायौँ त कहिले पाक्यो धान त मङ्सिरमा, अब पुस लागिसक्यो होइन, पुस लागिसक्दाखेरि पनि किन चासोक तङनाम मनाउनु पर्यो त भन्ने सन्दर्भ होला। तर तपाईले आफ्नो घरको देवतामा अथवा युमामा, हिमसाम्दाङमा तपाईले अलरेडी चासोक चढाइसक्नु भएको छ। तर त्यतिखेर के गर्नुभयो तपाईले इन्डिभिजुअल्ली के गर्नुभयो त, आफ्नो बाली नाली सबैलाई थन्काएर चाहिँ चढाउनु भयो। त्यो तपाईँको इन्डिभिजुअल सेवा भयो। तर सामूहिक रूपमा तपाई हामीले कहिले चासोक तङनाम मनाउने भन्ने सन्दर्भमा यो पात्रो पनि हाम्रै पात्रो हो भन्ने सन्दर्भ छ के, त्यतातिर पनि जानु पर्यो। सूर्यवंशीले सूर्यको परिक्रमालाई बेस मानेर पात्रो बनाउँछ भन्छन्, चन्द्रवंशीले चन्द्रको परिक्रमालाई बेस मानेर पात्रो बनाउँछ, त्यो प्रयोग गर्छ भन्छन्। ज्योतिष शास्त्रको कुरा भयो, त्यो ज्योतिष शास्त्रको कुरालाई ज्योतिषहरूलाई जिम्मा दिनु। तर मलाई लागेको के हो भन्दाखेरि तपाई हामीले अहिले प्रचलनमा ल्याएको पात्रो अथवा येले तम्बे जुन 5084 भन्दैछौँ त्यो पात्रो पनि अन्ततगत के छ त भन्दाखेरि यो विक्रम सम्वतको बेसमा आएको पात्रो छ त्यो। त्यसले गर्दाखेरि तपाई हामीले केलाई बेस मान्नु पर्यो त भन्दाखेरि चासोक तङनाम भनेको त आउँसीमा मनाइन्छ र हिजो अस्ति 15 गते मनाउनु भयो भनेको मैले चाहिँ सुने, कसैले 1 गते मनाउनु भयो भनेको सुने। 15 गते त आउँसी थियो त, मध्यरातमा एकदम अँध्यारोमा त चासोक तङनाम मनाइँदैन थियो। त्यसको मुन्धुमी इतिहास पनि छ, अब त्यो लामो छ। त्यसले गर्दाखेरि तपाई हामीले सामूहिक रूपमा हामीले भित्र्याएको बालीलाई चढाएर चाहिँ सेवा गरेर त्यसको रातमा लाभले ठ्याउ आधो बेला या आरा साम्मालो हम्बामो आनी अन्न तुमसारो आल्ल चाम्लो चामनुरो भनेर हामीले हर्ष उल्लासका साथ मनाउने हो नि त। मुन्धुमी विशेषता त त्यस्तो छ नि त चासोक तङनामको त। आउँसीको रातमा त चासोक तङनाम मनाइँदैन। कि मनाउनु पर्यो 15 गते मनाउनेले त्योभन्दा अगाडि मनाएको भए एक किसिमले मौलिक खालको हुन्थ्यो होला होइन। तर विधिवत रूपमा अहिलेको यो पात्रोले धान्य पूर्णिमा भनेको हुनाले त्यही तिथिलाई पछ्याउनु पर्ने भएकोले गर्दाखेरि आज चासोक तङनाम औपचारिक रूपमा मनाएको हो। नभएदेखि हाम्रो पात्रो निकाल्नु पर्यो नि त, कहाँ छ, ल्याउनु पर्यो नि। त्यसले गर्दाखेरि यस्ता खालका विशेषता र महत्वहरू नबुझिकन हचुवाको भरमा चाहिँ तपाईँ हाम्रो समुदायलाई म गाइड गर्छु, म चाहिँ के गर्छु भन्दाखेरि यो चाहिँ अब अलिकति के भन्छ त्यो बाटो बिनाको यात्रा हुन्छ, त्यो चाहिँ दुर्घटना हुन्छ हो। त्यसले गर्दाखेरि म चाहिँ अब अलिक फेरि यो डाइरेक्ट डाइरेक्ट कुरा गर्ने परे, अब छोटो राख्नु भन्नुको फेरि यहाँ अलिक लम्बिएला जस्तो छ। अब यो किराँत हिरात पनि मलाई चाहिँ थाहा हुँदैन, युमा सुमा पनि मलाई चाहिँ थाहा हुँदैन। मात्र के हुन्छ त भन्दाखेरि मलाई चाहिँ लागेको मुन्धुमवादीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मुन्धुमको गाइडलाइन अनुसार चाहिँ आफ्नो संस्कार संस्कृति र मूल्य मान्यताहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू तपाईँ समक्ष म निवेदन गर्छु। मेरो यो व्यक्तिगत कुरा त भयो, यद्यपि यो युनिभर्सलै कुरो त होइन, तर मुन्धुमवादीहरूले के गर्नु त पर्यो त भन्दाखेरि मुन्धुमको दर्शनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्यो। एउटा म छोटो मात्र बोल्छु, सरोजजी यहीँ हुनुहुन्छ। यहाँ जोड्नै पर्ने एउटा कुरो चाहिँ मैले के देखेँ भन्दाखेरि अहिले विश्वमा तपाईँको के हुन्छ त भन्दाखेरि पहिचानको आन्दोलन अथवा आफ्नो अस्तित्वको आन्दोलन तपाईँको बढिरहेको छ। यसै सन्दर्भमा मुन्धुमवादीहरूले आफ्नो मुन्धुमी स्थल, आफ्नो अस्तित्वलाई रक्षा गर्न जरुर छ। त्योसँग सम्बन्धित अहिले पछिल्लो समयमा के आयो त भन्नुहुन्छ भने ऊ यहाँ मास्टर के अरे एकजना काठमाडौँबाट आउनु भएछ, मैले उसको नाम चाहिँ बिर्सेँ, सीमाबाट एकजना हाइड्रो पावर चाहिँ म प्रहरी लाएर सेना ल्याएर बनाउँछु, के गर्छौ भनेछ के। गाडी चढ्न नपाइकन झन्डै लखेटेर कुटेछन् हाम्रो साथीहरूले। हो, हाम्रो मुन्धुमी क्षेत्र भनेको जहाँनिर अहिले मध्य तमर बनेको छ नि, बनिसक्यो मित्रुङमा, त्यो मित्रुङदेखि माथि हाम्रो चाहिँ मुनातेम्बे अथवा फक्ताङलुङ माथिसम्म नै हाम्रो मुन्धुमको त्यो हब हो। त्यो मुन्धुमी हबमा तपाईँ हामी मुन्धुमवादीहरूलाई नसोधिकन, स्वीकृति नलिकन तपाईँ हाम्रो मुन्धुमी स्थलमा चाहिँ अतिक्रमण र त्यहाँनिर चाहिँ मेगा प्रोजेक्टहरू सञ्चालन गर्न बन्देज छ। यो भन्नुहुन्छ होला फेरि यसले कहाँबाट यो गोजीको कानुन निकालेर बन्दको कुरा गर्यो भन्नुहुन्छ होला, त्यो होइन। यो चाहिँ के हो त भन्दाखेरि तपाईँको घर कस्तो बनाउने, तपाईँको मौलिक घरलाई चाहिँ भत्काएर बिल्डिङ बनाउने कि नबनाउने र तपाईँको घरमा चाहिँ अर्को पानी जोड्ने कि नजोड्ने तपाईँको कुरो हो नि। तपाईँको छिमेकीले भनेर हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि तपाईँ हाम्रो मुन्धुमी हब र मुन्धुमी स्थलहरूमा कसरी विकास गर्ने, के विकास गर्ने, कस्तो खालको विकासको मोडालिटी बनाउने भन्ने कुरो अन्तर्राष्ट्रिय कानुनदेखि लिएर नेपालको संविधानले पनि हामीलाई प्रत्याभूत गरेको छ। त्यसको प्रयोग गर्नुपर्छ। हो, अब हामीलाई थाहा छैन नि। एकजना हाम्रो काकाले के भन्नुभएछ भने जारी उठाउन जानुपर्ने भयो, त्यो जारी उठाउने कुरो त संविधानमा त हुँदैन नि, तर उहाँले के भनिदिनु भयो, संविधानको यो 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 धारामा छ, त्यही भएर म जारी उठाउन आएको भन्नु। थाहा छैन नि त, प्रहरी मित्रहरूलाई पनि थाहा भएन, कसैलाई पनि थाहा भएन। त्यसपछि ल दिई पठाउँ भनेर जारी दिएर पठायो। त्यस्तो पनि हुन्छ क्या। त्यही भएर मैले भन्न खोजेको चाहिँ तपाईँ हामीलाई प्रत्याभूत भएको अधिकार संविधान र सँगसँगै अन्तर्राष्ट्रिय कानुन र सन्धि अनुसार एकदमै जायज छ, जो चाहिँ हाम्रो तपाईँ हाम्रो मुन्धुमी स्थलहरूलाई संरक्षण गर्न र त्यहाँनिर चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न नदिनको लागि चाहिँ हामीले प्रयत्नहरू गर्नुपर्छ। पछिल्लो त्यसको उदाहरण मुकुमलुङको आन्दोलन हो। मुकुमलुङ भनेको के हो त भन्दाखेरि हाम्रो चोलुङ हाम्रो मुन्धुमी स्थल हो, त्यसलाई हामीले कुनै पनि हालतमा संरक्षण गर्नुपर्छ। यो संरक्षणबाट तपाईँ हामी मुन्धुमवादीहरू भन्छौँ। म अघि नैदेखि मैले भनिरहेको छु मुन्धुमवादी या तुम्बा मात्रको कुरा होइन, या ताप्लेजुङ जिल्लाको मात्र कुरा होइन। ताप्लेजुङ जिल्लाको यो सिमाना पनि हिजो पञ्चायत काममा राणाहरूले र शाहहरूले गरेको। हाम्रो मुन्धुमको चाहिँ सीमा हुँदैन। हाम्रो मुन्धुमको सीमा भनेको विश्वभरि र मुनातेम्बेभरि हुन्छ। यो मुनातेम्बेभरि चाहिँ तपाईँ हाम्रो डाइरेक्टली के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम संगठन युएन ग्रिड र नेपालको संविधान अनुसार चाहिँ हाम्रो हक पुग्छ। त्यसैको आधारमा टेकेर तपाईँ हामीले मुन्धुमी स्थलहरूलाई रक्षा गर्नुपर्छ र रक्षा गर्न सकेनौँ भने यहाँ मैले अहिले भर्खर यो डायलग देखेँ, यो डायलगमा अलिकति करेक्सन गर्नुहोला। यो मुन्धुम रहेसम्म संस्कार संस्कृति रहनेछ होइन के, मुन्धुम रहेसम्म रहन्छ होइन, अनि संस्कार संस्कृति रहेसम्म चाहिँ हाम्रो अस्तित्व रहन्छ कि त्यो थोक्वाका साथ भन्नु पर्यो। त्यो रहनेछ सहनेछ, त्यो भविष्यकालमा लेखिएको रहेछ यो वाक्यांश, यसलाई सुधार्नुपर्छ। र फेरि पनि एकपटक यो चासो तमनाङ 5084 को तपाईँ हामी सबै मुन्धुमवादीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य भन्न चाहिँ धेरै भने अन्त्य गर्छु। धन्यवाद। सेवा।